हाम्रो मस्तिष्क हाम्रो सबभन्दा ठूलो सम्पत्ति हो। यसले हाम्रो सोच, भावना, निर्णय र कार्यलाई आकार दिन्छ। हामीले जसरी हाम्रो अन्य अङ्गहरूको ख्याल राख्छौँ, त्यसैगरी हामीले हाम्रो मस्तिष्कको स्वास्थ्यलाई पनि स्वस्थ राख्नु आवश्यक हुन्छ। हामीले जे खानेकुराहरू खान्छौँ त्यसको प्रत्यक्ष प्रभाव हाम्रो मस्तिष्कमा परेको हुन्छ। यदि तपाईँले सही खानेकुराहरू खानुहुन्छ भने तपाईँको मस्तिष्क पनि स्वस्थ, बलियो र नयाँ नयाँ कामहरू गर्न सक्ने सृजनशील बन्दछ। तर यदि तपाईँले हानिकारक खानेकुराहरू खानुहुन्छ भने तपाईँको मस्तिष्कमा नकारात्मक असर पर्छ र तपाईँ पनि अस्वस्थ व्यक्ति बन्नुहुन्छ। तपाईँले आफ्नो मस्तिष्कलाई शक्तिशाली बनाउने वा कमजोर बनाउने भन्ने कुरा तपाईँको हातमा हुन्छ। तपाईँले जस्तो खानेकुराहरू खानुहुन्छ तपाईँको मस्तिष्कले पनि त्यस्तै कार्य गर्दछ। त्यसैले आज हामीले यो भिडियोमा आफ्नो मस्तिष्कलाई नष्ट गर्ने 12वटा हानिकारक खानेकुराहरूको बारेमा बताउनेछौँ, जुन खानेकुराहरूलाई तपाईँले सेवन नगर्दा तपाईँको मस्तिष्क नष्ट हुनबाट बच्नेछ। आउनुहोस् ती दिमागलाई नष्ट गर्ने 12 खानेकुराहरूको बारेमा आजको यो भिडियोमा चर्चा गरौँ। नम्बर 1, चिनीजन्य पेय पदार्थ। आजकल व्यस्त जीवनशैलीमा हामीले चिनीयुक्त पेय पदार्थको अत्याधिक प्रयोग गर्ने कुरालाई सामान्य मान्दछौँ। यी पेय पदार्थहरू जस्तै कोकाकोला, स्प्राइट, फ्यान्टालाई सेवन गर्दा हामीलाई केही बेरसम्म त आनन्द आउँछ र केही बेरसम्मको लागि ऊर्जा पनि प्रदान गर्छ। तर यी चिनीयुक्त पेय पदार्थमा उच्च मात्रामा चिनी र कृत्रिम तत्त्व हुन्छ, जसले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। अत्याधिक चिनीको सेवन गर्नाले रगतमा चिनीको स्तर छिटो बढ्छ र पछि यसको असर मस्तिष्कमा देखिन थाल्छ, जसले गर्दा तपाईलाई कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ र यसले स्मरण शक्तिलाई पनि कमजोर बनाउँछ। त्यसैले यदि तपाईँको पनि बढी चिनी भएका पेय पदार्थहरू सेवन गर्ने बानी छ भने आजैबाट यी बानीलाई हटाउनुहोस्। तपाईँले यी चिनीयुक्त पेय पदार्थलाई अत्याधिक सेवन गर्नुको सट्टा पानी र प्राकृतिक जुस जस्ता पेय पदार्थको सेवन गर्नुहोस्, जसले तपाईँको मस्तिष्कलाई सशक्त र तन्दुरुस्त बनाउन मद्दत गर्नेछ। नम्बर 2, अत्याधिक रातो मासुको सेवन। हामी प्राय स्वादको लागि होस् वा प्रोटिनको लागि नै किन नहोस्, हामीले रातो मासुको सेवन गर्ने गर्छौँ। रातो मासु धेरै स्वादिष्ट र प्रोटिनयुक्त हुनाले यसलाई शक्तिको प्रतीक मानेर अत्याधिक सेवन गर्ने गर्छौँ। तर रातो मासुको अत्याधिक सेवनले हाम्रो स्वास्थ्यमा, विशेष गरी हाम्रो मस्तिष्कमा नकारात्मक असर पारेको हुन्छ। रातो मासुमा स्याचुरेटेड फ्याट र हेम आइरन अत्याधिक मात्रामा पाइन्छ। यी तत्त्वले गर्दा हाम्रो शरीरमा इन्फ्लेमेसन उत्पन्न हुन्छ, जसको कारण हाम्रो मस्तिष्कमा तनावको स्तर बढ्न थाल्छ। जब तनावको स्तर बढ्छ तब हामीलाई चिडचिडापन, डिप्रेसन र मानसिक थकानको समस्या देखिन्छ। यदि तपाईँले पनि धेरै अत्याधिक रातो मासुको प्रयोग गर्नुहुन्छ भने यसलाई कम गर्नुहोस्। तपाईँले यसको सट्टा ताजा हरियो सागसब्जी बढी मात्रामा खान सक्नुहुन्छ। यदि तपाईँ रातो मासु दिनहुँ खानुहुन्छ भने सन्तुलन मिलाएर हप्तामा 2-3 पटक सेवन गर्ने गर्नुहोस्, जसले तपाईँलाई आवश्यक प्रोटिन दिएर तपाईँलाई स्वस्थ रहन मद्दत गर्नेछ। नम्बर 3, जमेको खाना। आजको व्यस्त जीवनशैलीमा धेरै मानिसहरू सजिलो र छिटो तयार हुने फ्रोजन खाना खाने गर्छन्। बजारमा पाइने frozen pizza, burger, sausage, chowmein, pasta जस्ता खाद्य पदार्थहरू लामो समयसम्म ताजा राख्नको लागि विभिन्न केमिकल, सोडियम, ट्रान्सफ्याट र आर्टिफिसियल फ्लेभर्स मिसाउने गरिन्छ। हामीले नियमित रूपमा फ्रोजन खाना खाँदा हाम्रो स्मरण शक्ति कमजोर हुन्छ, मानसिक थकान बढ्छ, डिमेन्सिया र अल्जाइमर जस्ता रोगको जोखिम बढ्छ। यी फ्रोजन खानामा हुने अत्याधिक नुनले रक्तचाप बढाउने भएकोले स्ट्रेसको सम्भावना पनि उच्च रहन्छ। यदि तपाईँ आफ्नो मस्तिष्कलाई स्वस्थ राख्न चाहनुहुन्छ भने फ्रोजन खाना त्यागेर घरमै बनाएको ताजा खाना खाने गर्नुहोस्। तपाईँको स्वस्थ मस्तिष्कको लागि ताजा, प्राकृतिक र पोषणयुक्त खाना नै उत्तम हुन्छ। त्यसैले आजैबाट स्वस्थ मस्तिष्कको लागि फ्रोजन खानाबाट टाढा रहनुहोस्। नम्बर 4, डिक्याफ कफी। प्राय धेरै मानिसले डिक्याफ कफीमा कम क्याफिन छ भनेर यसलाई स्वास्थ्यको लागि राम्रो मानेर धेरै पिउने गर्छन्। डिक्याफ कफी क्याफिन हटाएको कफी हो, जुन विभिन्न रासायनिक प्रक्रियाबाट तयार गरिन्छ। यसको प्रक्रियामा प्रयोग भएका हानिकारक रसायनले हाम्रो मस्तिष्कमा गहिरो असर पुर्याएको हुन्छन्, जसले गर्दा तपाईँको मस्तिष्क कमजोर हुन्छ। कफीमा पाइने प्राकृतिक एन्टिअक्सिडेन्ट्सहरू डिक्याफ प्रक्रियामा नष्ट हुने गर्छन्, जसको कारणले तपाईँको मस्तिष्कलाई आवश्यक पर्ने ऊर्जा प्राप्त हुँदैन र तपाईँलाई कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न मन लाग्दैन।
यदि तपाईँको पनि धेरै मात्रामा डिक्याफ कफी पिउने बानी छ भने आजैबाट यसलाई कम गर्नुहोस्। यो कफी पिउनुको सट्टा तपाईँले green tea, herbal tea, honey water पिउन सक्नुहुन्छ, जसले तपाईँको शरीरलाई ऊर्जावान बनाउनुको साथै तपाईँको मस्तिष्कलाई आवश्यक पर्ने ऊर्जा पनि प्रदान गर्नेछ। नम्बर 5, तेलमा तारिएका खानेकुरा। हामीले दैनिक जीवनमा तेलमा तारिएका नयाँ नयाँ खानेकुराहरू खाने गर्छौँ। हामीलाई ती तेलमा तारिएका खानेकुरा खाँदा आनन्द पनि लाग्छ, तर तपाईँले कहिले सोच्नु भएको छ हामीले खाने तेलले हाम्रो मस्तिष्कमा कस्तो असर पुर्याउँछ भनेर? पक्कै पनि सोच्नु भएको छैन होला। हामीले हाइड्रोजनेटेड तेल र मार्जरिन युक्त खानेकुराको अत्याधिक सेवन गर्दा हाम्रो मस्तिष्कको कार्यप्रणालीमा गडबडी ल्याउँछ, हाम्रो स्मरणशक्ति घट्न सक्छ र ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। यसको प्रयोगले हामीलाई नयाँ कुरा सोच्न पनि कठिन हुन्छ र यसले क्रिएटिभ दिमागको पनि नष्ट गरिदिन्छ। यदि तपाईँले पनि यो तेलको प्रयोग गर्नुहुन्छ भने आजैबाट यसको प्रयोग हटाइदिनुहोस्। हाइड्रोजनेटेड तेलको प्रयोग गर्नुको सट्टा तपाईँले स्वस्थ तेलहरू जस्तै तोरीको तेल र नरिवलको तेल प्रयोग गर्न सक्नुहुन्छ। यी तेलले तपाईँको मस्तिष्क र शरीरलाई आवश्यक पोषण पुर्याउनुको साथै तपाईँको मस्तिष्कलाई पनि स्वस्थ राख्न सक्छ। नम्बर 6, केक र मिठाईहरू। हामी प्राय कुनै दिनको सुरुवात गर्नुहोस् वा कुनै दिनको अन्त्य गर्न, कसैको सफलतामा होस् वा कसैको नयाँ कामको सुरुवातमा नै किन नहोस्, हामीले केक काट्ने र विभिन्न बेकरीका मिठाईहरू खाएर मनाउने गर्छौँ। हामीलाई यी मिठाईहरू खाने बेलासम्म आनन्द लाग्दछ, तर यसले हाम्रो मस्तिष्कमा नकारात्मक असर पुर्याएको हुन्छ। जब हामी बेकरीका पेस्ट्री र केकहरू धेरै मात्रामा खान्छौँ तब हाम्रो मस्तिष्कमा एक प्रकारको परिवर्तन आउन थाल्छ। यी मिठा खाद्य पदार्थहरू धेरै मैदाको पिठोबाट बनेका हुन्छन् र यी पदार्थमा धेरै चिनी हुनाले हाम्रो मस्तिष्कमा डोपामिनको मात्रामा वृद्धि हुन्छ, जसले गर्दा तपाईलाई खुसीको अनुभव क्षणिक रूपमा प्राप्त हुन्छ र तपाईका पछिका दिनहरूमा मानसिक थकान र तनाव बढाउन सक्छ। यी खानेकुराले हाम्रो मस्तिष्कमा ब्रेन फग उत्पन्न गराउँछ, जसको कारण हामी क्रिएटिभ हुन सक्दैनौँ। अत्याधिक यी परिकारको सेवन गर्नाले ब्रेन ट्युमर पनि हुन सक्छ। यदि तपाईले पनि बेकरीका मिठाईहरू धेरै मात्रामा खानुहुन्छ भने अबबाट कम गर्ने बानी बसाल्नुहोस्। तपाईले यी बेकरीका पदार्थलाई सन्तुलित मात्रामा सेवन गर्न सक्नुहुन्छ, नत्र भने तपाईले यसको सट्टा फलफुलहरू खान सक्नुहुन्छ, जसले तपाईको मस्तिष्कलाई थप शक्ति र ऊर्जा प्रदान गरी तपाईको मस्तिष्कलाई स्वस्थ बनाउन मद्दत गर्नेछ। नम्बर 7, रक्सी। तपाईले आफ्नो तनावलाई टाढा राख्नको लागि रक्सीको सेवन गर्नुहुन्छ होला। तपाईलाई रक्सीले केही समयको लागि खुसी र तनावमुक्त बनाए जस्तो पनि लाग्छ होला, तर यसले तपाईको मस्तिष्कलाई अव्यवस्थित र कमजोर बनाउँछ। रक्सी पिउनाले तपाईको मस्तिष्कमा गहिरो असर पुर्याई दीर्घकालीन रोगहरू लाग्न सक्छ। रक्सीको सेवनले ब्रेन ट्युमर जस्ता खतरनाक रोग लाग्ने सम्भावना बढ्छ र त्यस्तै आन्तरिक रोगहरू पनि बढ्दछन्, जस्तै कलेजो र मृगौलामा समस्या देखिन सक्छ। रक्सीले तपाईको 40% निद्राको प्राकृतिक चक्रलाई बिगारेर पटक पटक बिउजाउने समस्या पैदा गर्छ, जसले तपाईको मस्तिष्कलाई आवश्यक पर्ने आराम प्रदान गर्दैन। यदि तपाईको पनि बढी रक्सी पिउने बानी छ भने आजैबाट यो बानीलाई हटाइदिनुहोस्। तपाईले रक्सीलाई एक्कासी छोड्न सक्नुहुन्न भने बिस्तारै बिस्तारै गरेर भए पनि यो बानीलाई हटाउनुहोस्, नत्र भने यसले तपाईको मस्तिष्कमा र तपाईको जीवनमा नराम्रो असर पुर्याउनेछ। मस्तिष्कमा आवश्यक पर्ने डोपामिन र सेरोटोनिन नामका रसायनहरूको स्तरलाई असन्तुलित बनाएर हाम्रो मानसिक समस्या, तनाव र चिडचिडापन र डिप्रेसन जस्ता रोगहरू अल्कोहलले निम्त्याउने गर्छ। नम्बर 8, धूमपान र लागु पदार्थ। प्राय मानिसले आफ्नो तनावबाट मुक्त हुनको लागि चुरोट तथा नशा पदार्थको सेवन गर्ने गर्छन्। उनीहरूलाई चुरोट र नशा पदार्थ सेवन गर्दा केही समयसम्म तनावबाट मुक्त भएको जस्तो लाग्छ, तर यसले हाम्रो मस्तिष्कमा गहिरो असर गरेको हुन्छ। लागु पदार्थको सेवनले हाम्रो मस्तिष्कमा आवश्यक पर्ने डोपामिन र सेरोटोनिन नामका रसायनहरूको स्तरलाई असन्तुलित बनाएर हाम्रो मानसिक समस्या, तनाव र चिडचिडापनमा वृद्धि गरिदिन्छ। नियमित रूपमा लागु पदार्थको सेवनले मस्तिष्कका न्युरोट्रान्समिटरहरू काम गर्न छोड्दछन्, जसले गर्दा तपाईको स्मरणशक्ति कमजोर हुने र सोच्ने क्षमता घट्न जान्छ। लागु पदार्थको अत्याधिक सेवनले, जस्तै कोकेन र हिरोइनको अत्याधिक प्रयोगले जीवनलाई तनावपूर्ण र यसले गम्भीर बनाइदिन्छ। त्यसैले यदि तपाईले पनि लागु पदार्थको सेवन गर्नुहुन्छ भने आजैबाट यी बानीलाई हटाउनुहोस्।
लागु पदार्थलाई छोड्नको लागि तपाईले चिकित्सकको सल्लाह लिन सक्नुहुन्छ। तनावबाट मुक्त हुनको लागि लागु पदार्थ खानुको सट्टा तपाईले योग ध्यान गरेर आफ्नो तनाव कम गर्न सक्नुहुन्छ। जब तपाईले लागु पदार्थलाई छोड्नुहुन्छ तब तपाईको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य पनि सुधार हुन थाल्छ। नम्बर 9, हरियो आलु। हामी सबैले प्रायजसो दैनिक आहारको रूपमा आलुको सेवन गर्ने गर्छौँ, तर हामीले कस्तो खालको आलु खाएका छौँ भनेर ध्यान दिनु आवश्यक छ। यदि तपाईले सेवन गरेको आलु सेतो छ भने त्यो आलु स्वास्थ्यका लागि ठिक छ। यदि तपाईले त्यो आलुलाई 1-2 दिनसम्मको लागि घाममा राख्नुभयो भने क्लोरोफिल र सोलानिनको कारणले गर्दा त्यो आलु हरियो हुन्छ। क्लोरोफिलले तपाईको स्वास्थ्यलाई कुनै पनि हानि गर्दैन, तर सोलानिन एक खतरनाक रासायनिक तत्त्व हो जसले तपाईको मस्तिष्कमा नकारात्मक प्रभाव पुर्याउँछ। जब आलु हरियो हुन्छ तब सोलानिनको मात्रा अत्याधिक हुन्छ। यदि तपाईले सोलानिनको अत्याधिक सेवन गर्नुभयो भने यसले तपाईको मस्तिष्कको नर्भ कनेक्सनलाई तोडेर तपाईको मेमोरी पावरलाई कमजोर बनाइदिन्छ। लामो समयसम्म यसको सेवनले मस्तिष्कको न्युरोनको कार्यमा असर गर्न सक्छ, जसले दीर्घकालीन रूपमा मानसिक समस्याहरू उत्पन्न हुन्छन्। त्यसैले हरियो आलु तपाईको मस्तिष्कको लागि हानिकारक हुन्छ। यदि तपाईले आलुको हरियो भाग देख्नुभयो भने त्यसलाई तुरुन्तै फालिदिनुहोस्। हरियो आलुको प्रयोग गर्नुको सट्टा ताजा र राम्रो रङको आलुको प्रयोग गर्नुहोस् र आफ्नो मस्तिष्कलाई स्वस्थ राख्नुहोस्। Number 10, junk food. हामीले प्राय दैनिक जीवनमा जङ्क फुडको बढी मात्रामा सेवन गर्छौँ, जस्तै pizza, burger, chips, chow chow, biscuit. यी सबै खानाले तुरुन्तै हाम्रो मुडलाई राम्रो बनाउँछन्, तर यसको दीर्घकालीन प्रभावले हाम्रो मस्तिष्कमा गम्भीर नकारात्मक असर पुर्याएको हुन्छ। जब तपाईले जङ्क फुड खानुहुन्छ तब त्यसको सिधा असर तपाईको मस्तिष्कमा पुग्छ। जङ्क फुडमा अत्याधिक अस्वस्थ बोसो र कृत्रिम रसायनहरू हुन्छन्, जसले तपाईको मस्तिष्कको कार्यमा असन्तुलन ल्याउँछ। सन् 2018मा the American Journal of Clinical न्युट्रिसनले एक अनुसन्धान गरेको थियो। यो अनुसन्धान अनुसार जङ्क फुड खाने व्यक्तिको सोच्ने र ध्यान दिने क्षमता अन्य व्यक्तिको तुलनामा भन्दा कमजोर हुन्छ। जङ्क फुडमा पाइने धेरै बोसोको कारण रक्त सञ्चारको स्तर असन्तुलित हुन्छ, जसले मस्तिष्कमा प्रत्यक्ष ऊर्जा प्रवाहको समस्या निम्त्याउँछ र ब्रेन ट्युमर जस्ता खतरनाक रोग पनि यसको कारणले लाग्न सक्छन्। यदि तपाईले जङ्क फुड खाने गर्नुहुन्छ भने यो बानीलाई आजैबाट हटाउनुहोस्। जङ्क फुड खानुको सट्टा घरमा तयार गरिएका खानेकुरा खानुहोस्, जसले तपाईको मस्तिष्कलाई पोषण दिन्छ र तपाईको मस्तिष्कलाई स्वस्थ बनाउँछ। नम्बर 11, बढी मात्रामा नुनको प्रयोग। नुन हाम्रो दैनिक आहारको अनिवार्य तत्त्व हो, तर के तपाईलाई थाहा छ बढी मात्रामा नुनको सेवनले हाम्रो मस्तिष्कको स्वास्थ्यलाई कति ठुलो हानि पुर्याउन सक्छ? जब तपाईले बढी मात्रामा नुन खानुहुन्छ तब तपाईको शरीरमा अत्याधिक पानीको असन्तुलन सिर्जना हुन्छ। यसले मस्तिष्कमा सुजन ल्याउन सक्छ। मस्तिष्कको सुजन भनेको मस्तिष्कको न्युरोनको काममा गडबडी ल्याउने प्रक्रिया हो, जसले दीर्घकालीन रूपमा मानसिक थकान र ध्यान केन्द्रित गर्नमा कमी ल्याउँछ। यदि तपाईले धेरै नुन खाने गर्नुहुन्छ भने तपाईको मस्तिष्कको न्युरोट्रान्समिटर्स अर्थात् जसले मस्तिष्कका कोशिकाबीच सन्देश पुर्याउँछ त्यसलाई असन्तुलित बनाउँछ। यस्तो असन्तुलितले मस्तिष्कमा दीर्घकालीन रूपमा न्युरोलोजिकल रोगको जोखिमलाई बढाउँछ। त्यसैले तपाईले आजैबाट नुनको सेवनलाई सीमित राख्नुहोस्। तपाईले नुनको सेवनलाई कम गरेर ताजा मसला र हर्ब्स प्रयोग गर्न सक्नुहुन्छ, जस्तै अदुवा, लसुन, तोरीको तेल, धनियाँ, बेसार आदि। यी स्वादले तपाईको मस्तिष्कको कार्यक्षमता बढाउनमा मद्दत गर्नेछन्। Number 12, street food. Street food अर्थात् सडकको खाना प्राय स्वादिलो, सस्तो र सजिलै पाइने गर्छ। त्यसैले धेरै मानिसले नियमित रूपमा सडकको खाना खान मन पराउँछन्। तपाईले पनि सडकको खाना खानुभएकै छ होला। सडकमा पाइने खाना चटपट, पानीपुरी, ससेज आदि। यी सडकका खानेकुराहरू खाने बेलासम्म स्वादिष्ट लाग्छ, तर यी खानेकुराले हाम्रो मस्तिष्कमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुर्याएका हुन्छन्। हो, सडकको खानेकुरामा प्रयोग गरिने कृत्रिम स्वाद, मसला र निम्न गुणस्तरको तेल, अजिनोमोटो, कृत्रिम रङ र प्रदूषित पानीको कारणले हाम्रो स्नायु प्रणालीलाई कमजोर बनाउँछ, जसको कारण ध्यान केन्द्रित गर्न गाह्रो हुने र मानसिक थकानको समस्या निम्त्याउँछ। चटपटमा पाइने विभिन्न मसला, चटनी धेरैजसो अशुद्ध हुन्छन्, जसले तपाईको पाचन प्रणालीलाई कमजोर बनाउनुको साथै मस्तिष्कको कार्यक्षमता घटाउन सक्छ। त्यस्तै पानीपुरीमा प्रयोग गरिने पानी प्राय सफा हुँदैन, जसले तपाईको मस्तिष्कमा सिधा असर पुर्याउँछ।
तपाईले यस्तो खाना बारम्बार खाँदा मस्तिष्कमा सुजन, अल्जाइमर, डिमेन्सिया जस्ता गम्भीर मानसिक समस्याको खतरा देखिन सक्छ। त्यसैले यदि तपाईँ स्वस्थ मस्तिष्क र राम्रो मानसिक स्पष्टता चाहनुहुन्छ भने तपाईले सकेसम्म स्ट्रिट फुडको सेवन गर्न बन्द गर्नुहोस्। यदि गर्नै पर्यो भने पनि कम सेवन गर्नुहोस्। मस्तिष्क हाम्रो जीवनको सबभन्दा मूल्यवान सम्पत्ति हो। मस्तिष्क बिना हामी हाम्रो सोच, हाम्रो कार्य र हाम्रो जीवनको प्रत्येक कदमलाई सही दिशामा लैजान सक्दैनौँ। त्यसैले मस्तिष्कको शक्ति र क्षमता वृद्धि गर्नको लागि हामीले आफ्नो खानपानमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। यदि तपाईले पनि आफ्नो मस्तिष्कलाई नष्ट हुनबाट बचाउन चाहनुहुन्छ भने हामीले यस भिडियोमा बताएका हानिकारक खानालाई नखानुहोस् र आफ्नो मस्तिष्कलाई स्वस्थ र शक्तिशाली बनाउनुहोस्। आशा छ यो भिडियोले तपाईलाई आफ्नो मस्तिष्कलाई हानि गर्ने खानेकुराहरूको जानकारी दिएर स्वस्थ मस्तिष्क निर्माण गर्नको लागि मद्दत मिल्नेछ। हुन्छ त, तपाईलाई स्वस्थ जीवनको मार्गमा अनन्य शुभकामना छ। तपाईको र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।